फेरि कस्तो बेडमै कट्टु सुकाएको नभन्नु है, कट्टु चाहिँ धोएर छतमा सुकाएको थियो बिहान। गाह्रो छ विदेशमा, भन्नु मात्रै सजिलो, विदेश विदेश होइन, गाह्रो छ। बुढी सन्केर उता सुतिरहेछ होइन, कोसँग बिजी हुँदैछ को नि थाहा छैन। यो सबै भिडियो रेकर्ड गरेर हाल्नुपर्ने छ, के गर्नु यस्तै छ बुढीले। के गर्नु, विदेश यस्तै छ भन्दा पनि बुढीले पठाएको घिउमा चाहिँ भात भुटेर खाँदैछु होइन। यो सब्जी चाहिँ अर्कै साथीले दिएको। मिठो छ घिउ र भात भयो भने त, घिउ भयो भने त मलाई केही पनि चाहिँदैन नि फेरि। अब युट्युबमा एकदम मजाले सक्रिय भएर युट्युबमा लागौँ भनेको खोइ त यो युट्युबमा सक्रिय हुनुलाई यो खाडी मुलुक छोड्नै पर्छ जस्तो लागेको छ। नभए साथीहरूले तपाईँहरूले मन पराउनु भएन क्या मेरो भिडियो। बिचराले काम गर्दै भए पनि भिडियो हालेको छ भनेर यसो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु भएको भए त कति खुसी हुन्थ्यो हुन्थ्यो नि। गाह्रो छ यस्तै छ। यो भिडियो चाहिँ आजै रिलिज हुन्छ, आजभन्दा नि भोलि बिहान ठ्याक्क। भिडियोको पनि कुन टाइममा चाहिँ अपलोड गर्ने भन्ने कुरा थाहा छैन क्या मलाई, तर अपलोड चाहिँ गर्छु। बुढीले पठाएको घिउसँग भात भुटेर खाँदैछु होइन, कति भन्नु अब मायाले नै पठाएको होला जस्तो लाग्छ मलाई। कस्तो लुगा नलगाइकन भिडियो बनाएको भन्नुहुन्छ होला, अब के गर्ने यस्तै छ मेरो जिन्दगी। छैन नि कपडै छैन होइन, पैसै छैन क्या। कपडा किन्नु पऱ्यो भनेको कपडै छैन, पैसै छैन, के गर्नु। एक महिनादेखि धन्न बुढीले घरबाट पठाएको थियो र सब्जी किन्नु परेको छैन, त्यही खाँदै बसेको छु। अब राम्रो राम्रो भिडियो ल्याउनुको लागि चाहिँ तपाईँहरूले हेर्नुको लागि चाहिँ मेरो YouTube channel like comment share subscribe गरेर बेल आइकनमा टिङ्ग दबाएर चाहिँ नोटिफिकेसन ठ्याक्क आउने बनाउनुपर्छ, ठ्याक्क आउँछ। यस्तै छ घिउ र भात। तपाईँहरूलाई कस्तो लाग्छ लिनु तपाईँहरू पनि। जीवनमा दुःखै दुःख, सङ्घर्ष सङ्घर्ष लेखेर छ होइन नसिबमा, गरिरहेको यस्तै छ। मिठो, एकदम मिठो घिउ र भात। पानी कता घिउ र भात बबाल छ, दामी छ है घिउ र भात दामी छ।
सबैले बुढी चाहिँ मेरो जस्तै बे गर्नु होला है, तर फेरि मेरै बुढी बे गर्नु भनेको होइन नि, मेरो जस्तै माया गर्ने, गाली गरे पनि माया गर्ने, गालीमा पनि माया मिसेको होस्। यसरी विदेश खाडी मुलुकमा बुढो छ भनेर घिउ मासु चट्ट गुन्द्रुक पठाइदियोस् होइन, सिन्की पठाइदियोस् चट्ट, अनि खाँदै यसरी तपाईँहरूलाई पनि ल्याइदिएको छ भने, बुढीले पठाइदिएछ भने खाँदै भिडियो बनाउनु होला। ग्याङ हुनुपर्छ क्या हामी चाहिँ। यसैमा त छ माया। त यस्तो खासमा भात चाहिँ म छिटै खाने मान्छे हो होइन, यो भिडियो बनाउनुको कारणले गर्दा चाहिँ अलिक ढिलै खाउन भनेर नि, नभए म 3 मिनट 5 मिनटमा त भात साप लाप सुप्रो खाएर पनि फ्याल्देर हिँडिदिन्छु। के कसो बुढी? ल यो लास्ट चाहिँ अब मासुको पिस छ होइन, तपाईँहरूलाई चट्ट लिनु त मासु छ होइन। ल अनि यस्तै छ जिन्दगी बबाल। मेन कुरा चम्ची चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ, सानो कि ठुलो? घिउ र भात चाहिँ बबाल छ। पानी खाने जग चाहिँ भएन क्या। हो त्यो यहाँनिर कट्टु देखेको, कट्टु सुकाएको। फेरि कस्तो बेडमै कट्टु सुकाएको नभन्नु, कट्टु चाहिँ धोएर छतमा सुकाएको थियो, बिहान ड्युटी जाने बेलामा हावाले उडाउँछ भनेर यहाँ ल्याएर राखेको। यहीँ रहेछ क्या, थाहा भएन भिडियो बनाउँदै त। ल अब तपाईँहरूको साथ सपोर्टको जरुरत छ, एकदम साथ सपोर्ट माया देखाइदिनु पऱ्यो मेरो भिडियोलाई पनि, मेरो भिडियोलाई भन्दा पनि मलाई सिधै भन्नुपर्दा चाहिँ।
Okay, bye bye. खाना पनि सिद्धियो होइन।